हेलो साथीहरू, आज चाहिँ ट्याक्क गाउँमा बाटोको अवस्था कस्तो छ, के भयो, कहाँसम्म ढलान भयो, कहाँ भएको छैन, त्यसको बारेमा सबै भन्दैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। ल देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम बवाल भइसकेको छ फिलिली के अब होइन। अब अलिअलि यो ढलानमा चाहिँ गिट्टीहरू बाँकी नै छ, यो सफा गरेपछि चाहिँ सलललल बवालै हुन्छ होइन। बाइक स्कुटर गाडी चलाउनको लागि पनि। हाम्रो घरदेखि ट्याक्क मैले भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ अहिले। जे होस् अब सजिलो हुन्छ टर्निङमा यस्तो सुताउनु, फेरि कम मजा आउँछ त साथीहरू है। पुरै ढलान भइसकेको छ होइन। अब थोरै अगाडिबाट चाहिँ यहाँबाट चाहिँ भएको छैन है फेरि। ल यहाँबाट चाहिँ अब कच्ची नै छ साथीहरू। अब यो बाटो चाहिँ अब कहिले बन्छ के बन्छ यो चाहिँ I don't know, मलाई पनि थाहा छैन होइन। यही वर्ष बन्न नि सक्छ, अर्को वर्ष बन्न नि सक्छ, त्यो मलाई थाहा छैन। जे जति भएको छ त्यो चाहिँ मैले देखाइरहेको छु। ल अब बाँकी भनेको अब यही ठाउँहरूमा हो है। ल हेर्नु त, जे होस् यहाँ नि पहिला अब पुरै खाल्टै खाल्टा थियो होइन। अब यसो मिलाएर चाहिँ खाल्टाहरू पुरपार गरेर चाहिँ अहिले यत्तिको भएको छ साथीहरू। ल हेर्नुहोस् त, आमामामा यस्तो मजा आउँछ कि बवाल भइसकेको छ गाउँतिर होइन। अब थोरै थोरै ठाउँमा चाहिँ अब बाँकी नै छ, अब कामहरू अब भइरहेछ, त्यही हो। अब हामीले भएको अब देखाइरहेको छ, अब तपाईँहरूले हेरिराख्नु भएको छ होइन, माया पनि गरिराख्नु भएको छ, अझ गर्नु होला भन्न चाहन्छु। अनि यहाँ चाहिँ अगाडि चाहिँ हिलो छ होइन, यो बाटो पनि अब यसो भयो भने चाहिँ अब मजै आउँथ्यो। अब मैले यो बाटो हाल्न लागेको छु होइन, यो बाटो हाल्दा चाहिँ मेरो बाइकमा पुरै हिलो चिर्यो साथीहरू, के गर्नु यस्तै हो। ल साथीहरू, अब फेरि पनि हामी देखाइरहेको छौँ तपाईँहरूलाई अफरोड बाटोहरू के कति छ भनेर हामीले देखाइरहेको छ होइन। अब जे होस् अब यो बाटो त अब राम्रो त राम्रै छ होइन। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा अब भएको पहिला राम्रो हो, त्यसपछि अनि यस्तो ठाउँमा पनि भयो भने चाहिँ झनै राम्रो हुन्छ है फेरि, किनकि पुरै हुन्छ नि जलबिरे टु चनौटे ढलान भयो भने कति मजा आउँछ। अनि यस्तो हिलोहरूमा नि ट्याक्क पुरै हुन्छ नि ढलान भएपछि त मजा आयो नि त चलाउनलाई। कुरो त्यो हो कि साथीहरू, यो गिट्टी नै गिट्टीमा चलाउँदाखेरि लड्छ कि भन्ने डर पनि नहुने, सल्लाह कम मजा आउँछ ढलानमा चलाउनलाई। त्यो भएर यो बाटोमा पनि ढलान भयो भने बबाले हुनेछ। त्यो भएर कामहरू हुँदैछ, के हुन्छ होइन, यो वर्ष हुन नि सक्छ, अर्को वर्ष हुन नि सक्छ। त्यसको लागि हामी जानकारी अब तपाईँहरूलाई गराउने नै छौँ होइन। अब यहाँसम्म चाहिँ अब भएको थिएन, यहाँबाट फेरि कहाँसम्म भएको छ त्यो पनि म तपाईँहरूलाई फेरि अपडेट गराउने नै छु साथीहरू। Let's go.
फेरि
यहाँबाट चाहिँ पुरै ढलान भइसकेको रहेछ, कहाँसम्म भयो त तपाईँलाई मैले देखाइरहेको छु, तपाईँहरू मजाले हेर्नु है, मजाले हेरिराख्नु है त। ट्याक्क यहाँबाट सुरु भयो होइन, थोरै अगाडिसम्म मात्रै रहेछ, फेरि यहाँ अलिकति ग्याप किन राखेको होला, म त अचम्म पऱ्यो। ल यहाँ चाहिँ अलिकति ग्याप छोड्नु भएको रहेछ होइन साथीभाइहरू, थोरै मात्रै गर्नुभएछ यहाँ। अनि फेरि थोरै अगाडि हामी हेर्दै जाउँ के छ अपडेट, हामी गरिराख्नु पर्ने हुन्छ हामीले होइन। फेरि यहाँ अगाडिबाट फेरि ढलान छ के, हेर्नु त, सानो चौटा छोडिसकेछ, फेरि यहाँबाट गरेको छ। अब फेरि थोरै माथि गएपछि फेरि त्यहाँ पनि ग्याप हुनसक्छ है त साथीहरू। ल यस्तो छ है साथीहरू, जे होस् अब कामहरू हुँदैछ, हुने कार्यक्रम भइरहेछ अझ। ल हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, फेरि यहाँ पनि अलिकति हामीले ग्याप देख्न सक्छौँ। ल यहाँ पनि ग्याप गरेको छ, फेरि माथिबाट गरेको छ। ओ भाइ मारो म चाहिँ। जे होस् अब यो उकालोमा चाहिँ अब के थियो भने यहाँ चाहिँ अब उकालो ओह्रालो भनौँ न, अहिले चाहिँ म उकालोमा भिडियो बनाउँदैछु, त्यो भएर उकालो भनिरहेको छु। यहाँ चाहिँ अलिकति रातो माटो थियो होइन, अनि पानी सानी परेको बेला चाहिँ अलि ठाडै ओह्रालो गाडी झर्न पर्ने भएर चाहिँ अलिकति डेन्जर थियो होइन, डेन्जर जोन थियो। अब जे होस् यो ठाउँमा चाहिँ भइसकेछ होइन, अब चाहिँ अलिकति भने नि हामीलाई सजिलो भइसकेको छ साथीभाइहरू। उकालोमा जाँदा नि अब गाह्रो भएन, ओह्रालोमा आउँदा नि गाह्रो भएन। जस्तै अब गाडीलाई अब ओह्रालोमा आउँदा अलिकति गाह्रो हो, अनि बाइक स्कुटरलाई चाहिँ के हुन्छ, ओह्रालोमा झर्दाखेरि चाहिँ रातो माटोमा पिलिलिलिली चिप्लेर गाह्रै हुन्थ्यो।
जे होस् भएछ, राम्रो भयो। अब यहाँबाट फेरि उता थोरै अगाडिसम्म खाली छ होइन, अनि त्यसपछि पुरा हुन्छ साथीहरू। त्यति भएपछि चाहिँ झन् बबाल हुन्छ। अनि एक राङसम्म जोडाएपछि बबाल हुन्छ साथीभाइहरू। ल यता अब पुरै अब रेडी बनाइसकेको छ होइन, थोरै अगाडि ढलान छ, फेरि त्योबाट अगाडि फेरि खाली नै छ एक राङसम्म। त्यति भएपछि चाहिँ बबाल हुन्छ साथीभाइहरू। ल ऊ त्यहाँ बाल्लो थुपारे गिटी थुपार्नेर चाहिँ ट्याक्क त्यहाँ ढलान छ थोरै, त्यहाँ पानी आउने भएर त्यहाँ खोल्सोमा चाहिँ गरेको थियो, त्योबाट उता गरेको छैन। अब जे होस् यो वर्ष अब कहाँसम्म हुन्छ त्यो अब हामी अन्तिममा पनि देखाइहाल्छौँ होइन, तपाईँहरूलाई अपडेट गराएको गराइ गराइहाल्छौँ हामी। तपाईँहरूले चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल त्यही हो। के छ केटा हो, ठिक छ नि होइन? म सुमन ब्लग। ल अहिले चाहिँ म खोलातिर आएको थिएँ होइन, चट्ट लाएर बाइक लिएर, किन भन्दाखेरि यसो गर्मी भइरहेको थियो अनि हावा पनि खाउँ अनि यसो बाटो पनि हेरौँ भनेर म आएको थिएँ। अनि बाटो पनि हेरेँ होइन, अब फर्किनु पर्ने हुन्छ। अब खोलामा अलिकति ठुलो यसो अब हुन्छ नि त्यो पौडी खेल्ने ठाउँ भएको भए चाहिँ पौडी खेल्नु हुन्थ्यो। पानी नै सानो छ अनि दह नै छैन कि अहिले, त्यो भएर चाहिँ अनि बरु धारामा गएर नुहाइदिनु पर्ने हुन्छ। त्यही हो केटा हो। अनि उ त्यहाँबाट बाइक हालेको साइडबाट पुरै हिलै हिलो भयो भने यार टेन्सन। अब फेरि अब बाइक पनि धुनुपर्ने भयो यार, सेट यस्तो छ। त्यही हो, गाह्रो छ नि हो, मलाई गाह्रो छ यार। टायर सायर अब छैन होइन, टायर पुरै फेर्नुपर्ने बेला भइसक्यो। अब चाहिँ टायर फेर्दाखेरि चाहिँ हुन्छ नि होइन, अब यो चाहिँ मेरो ट्युबवाला हो नि त होइन, अब चाहिँ ट्युबलेस आउँछ क्या साथीहरू है, ट्युबलेस टायर हाल्ने हिँड्ने अनि मजा आउँछ। अनि त्यसपछि चाहिँ साथीहरू कसम यो बाइकलाई यस्तो मोडिफाइड गर्थ्यो होला मैले होइन, किन नगरेँ भन न, पैसा नभएर नि कस्तो पैसा नभएर हो केटा हो, पैसा नभएर। पैसा भएको भए त मैले होइन यो बाइकलाई यस्तो गर्थेँ कि होइन, मैले सबै चेन्ज हानिदिन्थेँ कि, सब चेन्ज हानिदिन्थेँ, सिङ्गल एकजना मात्रै बस्न मिल्ने बनाउँथेँ मैले। ट्याक्क एक्जस्ट लगाएर बटाटाटाटाटा पड्काएर हिँड्थेँ मैले होइन। अब के गर्नु, छैन पैसा, त्यही हो ल। अब यस्तो यस्तो रिल्सहरू आयो भने चाहिँ तपाईँहरूले हुन्छ नि टिकटकतिर, फेसबुकतिर कतातिर देख्नुहुन्छ, यो युट्युबतिर देख्नुहुन्छ, कता देख्नुहुन्छ होइन, यस्तो भिडियोलाई चाहिँ सक्दो सेयर हानिदिनु के। भिडियो बनाइरहेको थियो होइन, मोबाइल तातेर यस्तो रिस उठ्यो हो कि छ्या, यो मोबाइलबाट भिडियो बनाउनलाई कामै छैन रहेछ कि। यस्तो घाम लागे बेलामा यार मोबाइल यस्तो डेन्जर तात्तिने कि होइन, हेलमेटमा हालेर हिँडेको यस्तो तात्यो कि मोबाइल, त्यो भएर गाह्रो छ कि गाह्रो छ। अनि भिडियो तिमीहरूले हुन्छ नि भन्छ नि होइन, भिडियो किन अलि राम्रो बनान यता हो, त्यो भन्नलाई सजिलो हुन्छ कि मान्छेलाई गर्न धेरै गाह्रो हुँदो रहेछ। अब भिडियो अब हुन्छ नर्मल भिडियो बनाउन त अब गाह्रो छ भने होइन, अब राम्रो भिडियो बनाउन झनै गाह्रो छ कि। अब घाममा भिडियो बनाए मोबाइल तात्तिन्छ, तातेर अब चलाउनै मिल्दैन, त्यो नसेलाइकन चलाउनु मिल्दैन। अनि पानी पर्दा अब पनि अब गाह्रै छ, अब पानीले भिजिहाल्छ मोबाइल। ल हेर्नु त कति गाह्रो छ मोबाइलबाट भ्लग बनाउने मान्छेलाई कति गाह्रो छ कि, पानीबाट पनि जोगाउनु पर्यो, घामबाट नि हुन्छ नि, कति गाह्रो छ। घाममा बनायो भने धेरै तात्तिन्छ मोबाइल, अब पानीमा बनायो भने अब मोबाइलै ड्यामेज हुन्छ, त्यो भएर गाह्रो छ नि। अनि मसँग एउटा पावर ब्याङ्क पनि बिग्रियो होइन, त्यो अब 2200 हालेर किनेको थियो, त्यो पावर ब्याङ्क पनि बिग्रियो। अनि एउटा त छ अब होइन, भने पनि अब गाह्रै छ क्या केटा हो। चटो पारा यस्तो घाममा घाम भएर चाहिँ म शीतलमा बसिरहेको छु, गाह्रो छ।
अब तपाईँहरूले माया गरिदिनुहुन्छ र होइन, त्यही भएर चाहिँ भिडियो बनाउन आइरहेको छु। अझ माया गरिदिनु होला। 10,000 पुगेको भए चाहिँ होइन, यसो 10,000 पुग्यो भने चाहिँ म गोप्रो लिन्छु यार, कसम। 10,000 सब्सक्राइब पुग्यो भने एउटा गोप्रो जसरी भयो भने लिने हो, लिने हो, लिने हो। त्यसपछि आउँछ के अनि खतरा खतरा त्यसपछि त, किनकि 10,000 पुगिसकेपछि ओहो मेरो 10,000 पुग्यो भनेर ट्याक्क होइन, त्यसपछि अलि राम्रो राम्रो कन्टेन्टहरू दिनुपर्छ भनेर अनि दिइहाल्छु कि म। अनि मेन कुरा के हो भन्दाखेरि चाहिँ होइन, मेरो मोबाइलको चाहिँ हुन्छ नि यो भोल्युम हुन्छ नि, त्यो चाहिँ हुन्छ नि सानो सुनिन्छ कि, अनि त्यो भएर एडिट पनि त्यस्तो गर्न पाउँदैन होइन। अनि अलि हल्ला हुन्छ होइन, त्यो भएर नि अब भोइस ओभर गरेर अझ बबाल गर्न त मन थियो नि होइन, तर त्यस्तो गर्न अब सकिनँ। बिस्तारै अब होइन यो स्पिकर अब चेन्ज गर्नुपर्छ होइन, अब अलिक ठुलो स्वरले बोल्नुपर्छ। अब सानो स्वरले बोलेको अब हुन्छ नि, अलिकति हल्लामा बसेर एडिट गरौँ भने पनि सुनिँदा त सुनिँदैन, अनि कसरी एडिट गर्नु के, समस्या त्यहाँ पनि छ, समस्यै समस्या छ कि मलाई होइन। त्यो भएर चाहिँ भिडियो राम्रो नआएको, यसरी बुझिदिनु होला। जुन दिन अब सबै कुरा ठिक हुन्छ त्यो दिन भिडियो बबाले आउँछ।